अहिले पनि हामीले इन्टेन्सिभली ढङ्गले चाहिँ पानीको उत्पादन गर्ने फ्याक्ट्रीहरूलाई अनुगमन चाहिँ गरिरहेका छौँ होइन। त्यसमा चाहिँ केही ल्याप्सेसहरू छन् वास्तवमा अहिले हामीले हेर्दाखेरि चाहिँ, किनभने उद्योगले चाहिँ अहिलेसम्म पन्छिरहेको अवस्था छ वास्तवमा। त्यो अहिले चाहिँ बजारमा कस्तो प्र्याक्टिस छ भने एउटा गाडी भएको मान्छेले 100वटा जार किन्छ, 100वटा किनेको जार उसलाई जुन उद्योगमा लानु भयो त्यहीँ लिएर जान्छ, त्यो जार लिएर अनि उसले भर्छ, लगाएर बेचिरहेको छ वास्तवमा होइन। त्यो सिधै लगाएर बेचिरहेको छ।
सिधै प्रशोधित पनि छैन।
प्रशोधित त छ, प्रशोधित छ, उद्योगमा लगिन्छ अनि जार आफै लिएर जान्छ, उद्योगमा लगाएर उसले भर्छ अनि भरेर लगेर बजारमा उसरी गरेर सप्लाई गरेको अवस्था छ वास्तवमा अहिले चाहिँ होइन। त्यसैले यसमा दुईवटा कुरा हामीले कारवाहीको दायरामा लगेका छौँ। उद्योगीले कुन व्यवसायी सप्लायर मार्फत उसले चाहिँ पानी सप्लाई गर्ने हो, त्योसँग उसले एग्रिमेन्ट गरेको हुनुपर्छ पहिलो पाटो चाहिँ है कि। त्यो एग्रिमेन्ट नगरेको उद्योगीलाई हामी तुरुन्तै कारवाही गर्छौँ, त्यो गरी पनि राखेका छौँ फेरि होइन।
त्यो विषय त कतिले गरे गरेन भन्ने विषय त तपाईँहरूलाई थाहा हुनु पर्यो, अनि न कारवाही गर्न सक्नुहुन्छ।
हो होइन, यसो छ, उहाँहरू हामी गएर फर्ममा गएर हेर्दा कतिवटासँग चाहिँ उनीहरूले सम्झौता गरेको छन् देखिन हेर्न सकिन्छ क्या। उहाँहरूले आफ्नो उद्योगको पानी चाहिँ कसलाई दिने गरी सम्झौता गर्नुभएको छ भनेर हेर्न पाइन्छ। त्यसैले उद्योगीहरू नउम्किने व्यवस्था गर्न चाहिँ हामीले के गरेका छौँ भने उहाँहरूले पानी कसलाई सप्लाई गर्ने गरी सम्झौता गर्नुभएको छ, त्यो सप्लाई गर्ने गरी सम्झौता गरेको सम्झौता छैन भने हामी तुरुन्तै कारवाही गर्छौँ उसलाई। र दोस्रो बाटो भनेको चाहिँ यदि जसको उद्योगबाट निस्केको चाहिँ प्रोडक्टमा खराबी भेटियो त्यही उद्योगलाई हामीले गएर कारवाही गर्ने हो गर्दाखेरि चाहिँ होइन। अहिले पनि छ
त्यो सँगै अरूमा पनि पो छ कि अन्य पनि त यहाँले प्रयोग गर्नु परीक्षण गर्नु पर्यो।
त्यो त हामीले स्याम्पल कलेक्सन गर्दै ल्याबमा लगेर परीक्षण त गरिरहेका छौँ। जस्तो काठमाडौँ महानगरपालिकाले फेला पारेको पनि स्याम्पल कलेक्सन गर्यो, स्याम्पल कलेक्सन गर्दा परीक्षणमा गर्यो, परीक्षण गरेर चाहिँ भेटाइयो होइन। त्यसैले हामीले पनि गएर परीक्षण गरेर भेटाउँदाखेरि कारवाही गर्ने पाटो चाहिँ गरिरहेका छौँ यसमा चाहिँ। र यसलाई अझ
त्यो पानी प्रशोधित भएको भए कोलिफर्म त नभेटिनु पर्ने हो नि।
पानीमा चाहिँ अहिले कस्तो देखिन्छ भने पानी प्रशोधित हुँदाखेरि भन्दा जार चाहिँ बढी प्रदूषित देखिन्छ वास्तवमा अहिले। जस्तो चाहिँ जार लगेर मान्छेले के छ भने घरको भर्याङ मुनि लगाएर राखिन्छ, अन्त लगाएर राखिदिएको छ, त्यो पानी त्यहाँ लामो समयसम्म रहन्छ अनि त्यो चाहिँ कन्टामिनेसन बढीभन्दा बढी छन्। त्यो जारको सरसफाइ अझ धेरै गरिएको छैन। उद्योगमा चाहिँ बरु त्यसलाई चाहिँ रिभर्स ओजोनालाइसिस गर्ने, अरू कुरा ट्रिटमेन्ट गरेर पानीलाई प्रशोधन गर्ने काम उद्योगमा चाहिँ बरु धेरै हदसम्म फल्ट हामीले गरेर हेर्दा खासै धेरै ठुलो देखिन्न। तर जब त्यो जारलाई चाहिँ राम्रोसँग क्लिननेस गरिँदैन नि, जारलाई सफा नगरिकन पानी भरिदिने, अनि अघि मैले भने एउटै ट्रकमा चाहिँ 100वटा जार लिएर एकैचोटि गएको छ अनि त्यो जार हतपत भरिदिन्छ, उसले जारको क्लिननेसलाई ध्यान दिएको छैन, त्यस कारणले चाहिँ बढी फल्ट देखिएको अहिले पछिल्लो दिनमा हेर्दा त्यो देखिएको छ। त्यसैले अहिले हामीले फोकस गरेको चाहिँ जारको सरसफाइ कसरी गरिदिने अनि त्यसलाई चाहिँ के अरे लेबलिङ कसरी गर्ने भन्ने चाहिँ हामीले बढी फोकसिङ गरेका छौँ।
जारको पानी सँगसँगै मिनरल वाटर बोतलको पानीमा पनि हुन सक्ने सम्भावना आशंका गर्ने ठाउँ रह्यो।
छ आशंका होइन, फेलै परिसकेको छ त होइन। आशंका मात्रै होइन कि फेलै परिसकेको छ। मिनरल वाटरको चाहिँ जुन बोतल छ हाम्रो, त्यो मिनरल वाटर भने त्यसलाई प्रोसेस ड्रिङ्किङ वाटर भनौँ त्यसलाई भन्दाखेरि मिनरल वाटर होइन, जेनरली हामी कहाँको प्रोसेस ड्रिङ्किङ वाटरको बोतलमा पनि जीवाणुहरू भेटिएको, अरू कीटाणुहरू भेटिएको, जसको म्याद गुज्रिएकै छैन, म्याद नगुज्रिँदा पनि त्यो भेटा परेको फेला परेका पनि छन्। त्यसलाई पनि हामीले कारवाहीको दायरामा त लगिराखेका पनि छौँ र त्यसलाई हामीले अलिकति सिरियसली हेरेका छौँ। अहिलेको कन्डिसनमा चाहिँ दुईवटा कुरा हाम्रो बढी फोकसिङ छ अहिले, एउटा दुध उत्पादन गर्ने कुरालाई बढी फोकसिङ, अर्को चाहिँ पानीको कुरामा फोकसिङ गरेर कारवाही गर्ने कुरा चाहिँ गरिरहेका छौँ।
जारको पानीमा न उत्पादन त्यो भरिएको मिति हुन्छ, न कहिलेसम्म खाने भनेर त्यो डेट हुन्छ नि हाम्रो, म्याद पनि हुँदैन।
हो
त्यसको चाहिँ पानीको चाहिँ हुँदैन र त्यो हामीले प्रयोग गरिसक्नुपर्ने अवधि त हुन्छ।
हुन्छ, मजाले हुनुपर्छ, नहुनेलाई हामी कारवाही गर्छौँ, त्यसमा हुनैपर्छ। त्यसलाई लेबलिङ गरेकै हुन्छ। इभन बोतलमा पनि हामी कहाँ बोतलमा त प्रायमा लेबलिङ छ होइन, त्यहाँ हेर्नुभएको छ होला, बोतलमा लेबलिङ भएन भने हामीले कारवाही गरेकै छौँ। तर जारमा पनि लेबलिङ चाहिँ हुन्छ हगि, उहाँले स्टिकर लाउनु भएको छ, लेबलिङ लगाउनु भएको छ, लेबलिङ लगाएर यो मितिमा यो एक्सपायर हुन्छ भनेर लगाइदिनु भएको छ उहाँले चाहिँ। त्यो अनिवार्य हो, जरुरी हो। यदि कसैले लेबलिङ नगरिकन लगेको छ भने त्यो उत्पादन गर्ने कम्पनीलाई हामी तुरुन्तै, अघि मैले चाहिँ प्रावधानको कुरा गरेँ, त्यसलाई 2 लाखदेखि 3 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने प्रावधान छ। त्यसमा हामी कुनै अर्थमा चुक्दैनौँ, कुनै हातमा जरिमाना गराउँछौँ।
उपभोक्ताहरूले चाहिँ के विशेष ख्याल गर्नुपर्छ, जस्तो पानीको प्रयोग गर्दै गर्दाखेरि, जारको पानीको प्रयोग गर्दै गर्दाखेरि अथवा हामीले प्रोसेसिङ ड्रिङ्किङ वाटर भन्नुभयो तपाईँले, प्रशोधित पानीको पानी पिउँदै गर्दाखेरि चाहिँ
हो हजुर, हो प्रशोधित पिउने भनेको हजुर हो। र उपभोक्ताले ख्याल गर्ने कुरा त उहाँहरूले अरू टेक्निकल बाटो जान्नुहुन्न, भित्रको कस्तो छ भने थाहा हुँदैन उहाँहरूलाई होइन। उपभोक्ताहरूले थाहा पाउने भनेको चाहिँ जारको कन्डिसन कस्तो रहेको छ, त्यहाँभित्र लेदो छ कि अथवा लेउ छ कि, पहिले कम्तीमा हेर्नुपर्ने देखिन्छ अहिले चाहिँ होइन।
बेला बेलामा भेटिन्छ पनि लेदो रहेछ, लेदो भेटियो भनेर।
भेटिन्छ भने होइन, लेदो रहेछ, लेउ रहेछ भने भेटिन्छ, अरू अखाद्य पदार्थ पनि भेटिएका छन्, त्यो पनि सुनेका छौँ। तर उपभोक्ताहरूले चाहिँ त्यहाँभित्रको केमिकल कम्पोजिसन थाहा पाउनुहुन्न, सक्ने कुरा पनि भएन, उहाँहरूसँग पहुँच पनि हुँदैन। तर उहाँहरूले कहिले उत्पादन भएको, कहिले यसको म्याद सकिँदैछ भनेर ख्याल गरिदिनुपर्छ। त्यो पानी किन्दाखेरि पनि कम्तीमा चाहिँ ओहो यसको त खै उत्पादन गर्ने कम्पनीको नाम पनि छैन, उत्पादन गर्ने चाहिँ मिति पनि छैन, एक्सपायर भएको मिति पनि छैन भनेर चाहिँ हेर्न थाल्नुपर्छ। जस्तो अहिले चाहिँ कम्तीमा अरूमा के भन्छ पाउरोटी मैले ख्याल गरेको छु क्या, बेकरी आइटमहरूमा चाहिँ अहिले हेर्न थाल्नुभयो उहाँहरूले होइन, ग्राहकहरू सचेत हुनुहुन्छ। तर यी कुरा चाहिँ अन्त पनि उसलाई कम्तीमा रेप्लिकेसन गर्दै लगिदिनुपर्छ, त्यसो भए सजिलो हुन्छ।